नमस्ते, आज हामी जापानी कम्पनीमा कामको प्रगति रिपोर्ट गर्दा चाहिने एकदमै महत्त्वपूर्ण शब्दहरूबारे कुरा गर्नेछौँ। यो बीजेटी परीक्षाको तयारीका लागि मात्र होइन, व्यावसायिक जीवनमा सफलता पाउनको लागि पनि उत्तिकै जरुरी छ। ल, सुरु गरिहालौँ है त।
सोच्नुहोस् त, जापानको कुनै अफिसमा काम चल्दैछ अनि म्यानेजर आएर सोध्नुहुन्छ, काम कति पुग्यो? जापानीमा भन्दा सिन्चोकुवा दो देसका? सिन्चोकुवा दो देसका? सुन्दा त यो एकदमै सामान्य प्रश्न जस्तो लाग्छ, तर कुरा त्यति मात्रै होइन।
हो, यो सामान्य प्रश्न होइन, यो त व्यावसायिकताको एउटा जाँच हो। यसको जवाफ दिने तरिकाले नै कति विश्वासिलो हुने र सञ्चार गर्ने क्षमता कस्तो छ भन्ने कुरा देखाउँछ। त्यसो भए आज हामी यही प्रश्नको एकदमै सटिक र व्यावसायिक जवाफ कसरी दिने भन्ने कुरा सिक्नेछौँ।
हामीले यो विषयलाई छवटा भागमा बाँडेका छौँ। हामी आधारभूत शब्दहरूबाट सुरु गरेर राम्रो र नराम्रो अवस्थाहरू, योजनामा गरिने फेरबदल र अन्त्यमा केही अरू महत्त्वपूर्ण शब्दहरूसम्म पुग्नेछौँ।
ल, पहिलो खण्डबाट सुरु गरौँ। यहाँ हामी कुनै पनि प्रोग्रेस रिपोर्टको लागि चाहिने दुईवटा आधारभूत शब्दहरूबारे जान्नेछौँ। यी दुई शब्द हुन् सिन्चोकु र जोक्यो। सिन्चोकु भनेको चाहिँ प्रोग्रेस हो, काम कति अघि बढ्यो, कति प्रतिशत सकियो भन्ने कुरा। अनि जोक्योले चाहिँ कामको समग्र अवस्था, मतलब सिचुएसन कस्तो छ भनेर बुझाउँछ। त्यसैले त यी दुईलाई जोडेर सिन्चोकु जोक्यो भनियो भने त्यसको अर्थ हुन्छ प्रोग्रेसको सिचुएसन वा प्रगतिको अवस्था।
ल, अब दोस्रो खण्डतिर लागौं। सधैँ काम राम्रै हुन्छ भन्ने त हुँदैन, तर जब सबै कुरा ठीकठाक योजना अनुसारै चलिरहेको हुन्छ, त्यो खुसीको खबर कसरी दिने त? आउनुहोस्, त्यसका लागि प्रयोग हुने शब्दहरू हेरौँ।
काम एकदम राम्रोसँग बिना कुनै बाधा अघि बढिरहेको छ भने जुन्चो भन्ने शब्द प्रयोग गर्न सकिन्छ, मतलब the work is progressing smoothly. अनि जब काम लगभग सकिने अवस्थामा पुग्छ र अब यो सकिन्छ भन्ने पक्का हुन्छ, तब मेदोगातात्सु, मेदोगातात्सु भन्न सकिन्छ। यसको अर्थ हो अब काम पूरा हुने छाटकाट देखियो। र जब डेडलाइन नजिक आउँछ नि, अनि हामी अन्तिम जोड लगाएर काम गर्छौँ, हो त्यो फाइनल पुसलाई चाहिँ ओइकोमी भनिन्छ।
अब सधैँ सबै कुरा सोचे जस्तो त हुँदैन, होइन र? कहिलेकाहीँ समस्याहरू पनि आउँछन्। तेस्रो खण्डमा हामी यस्तै ढिलाइ वा समस्याहरूलाई कसरी व्यावसायिक रूपमा रिपोर्ट गर्ने भनेर सिक्नेछौँ। एउटा कुरा याद राख्नुहोला, जापानी कार्य संस्कृतिमा समस्यालाई लुकाउनु राम्रो मानिँदैन, बरु समयमै जानकारी दिनु महत्त्वपूर्ण हुन्छ।
चिएन भनेको सामान्य डिले वा ढिलाइ हो, जस्तै डेलिभरीमा ढिलाइ भयो। तर जब काम अघि बढ्न नसकेर ठप्पै हुन्छ वा एकदमै सुस्त हुन्छ, त्यसलाई थोदोकोउरु भनिन्छ। अनि जब कुनै काममा यति धेरै कठिनाइहरू आउँछन् कि अगाडि बढ्ने मुस्किल पर्छ, त्यस्तो बेला नानको शब्दको प्रयोग हुन्छ। यो प्राय ठूला परियोजना वा महत्त्वपूर्ण वार्ताहरूमा प्रयोग भएको सुनिन्छ। अब अर्को स्थिति हेरौँ। मानौँ कुनै गल्ती भयो र अब पहिले गरेको काम फेरि सुरुबाटै गर्नुपर्ने भयो। यस्तो रिवर्क गर्नुपर्ने अवस्थालाई तेमदोरी भनिन्छ। यो शब्दले समय र मेहनत दुवै खेर गएको बुझाउँछ। अर्कोतर्फ केही समयका लागि कामलाई बीचमै रोक्नु परेमा क्युदान भनिन्छ, जुन प्राय अस्थायी हुन्छ।
समस्या आयो भनेर रिपोर्ट गरेर मात्रै भएन, त्यसको समाधानको योजना पनि त दिनु पर्यो नि। हो, चौथो खण्डमा हामी यस्तै तालिका व्यवस्थापन र समायोजनसँग जोडिएका केही शब्दहरू हेर्नेछौँ। यो स्लाइडले दुईवटा एकदमै फरक तर महत्त्वपूर्ण अवधारणाहरू देखाउँछ। एकातिर छ माएदाओशी। यो भनेको कुनै कामलाई योजनाभन्दा अगाडि नै सुरु गर्नु हो। यो एक प्रोएक्टिभ अर्थात् सक्रिय दृष्टिकोण हो। अर्कोतिर छ माकिकाएसु। यो चाहिँ काममा ढिलाइ भइसकेपछि त्यसलाई कभर गर्न कडा मेहनत गर्नु हो। यो एक रियाक्टिभ अर्थात् प्रतिक्रियात्मक कार्य हो।
योजना मिलाउनका लागि अरू पनि शब्दहरू छन्, जस्तै च्यौसे को अर्थ हो एडजस्टमेन्ट वा मिलाउनु, जस्तै सेड्युल च्यौसे गर्नु। त्यसैगरी युसेन भनेको प्रायोरिटी वा प्राथमिकता हो, कुन काम सबैभन्दा पहिले गर्ने भनेर तोक्नु। अनि हेइकोको अर्थ हो दुई वा दुईभन्दा बढी कामहरूलाई एकैसाथ समानान्तर रूपमा गर्नु।
ल, काम त भयो, तर काम सकिएपछि त्यसको नतिजा र जानकारीलाई टिममा सही तरिकाले पुर्याउनु पनि त उत्तिकै जरुरी छ। अब पाँचौं खण्डमा हामी यही विषयमा केन्द्रित हुनेछौँ।
जापानी कार्यसंस्कृतिमा होरेन्सो भन्ने अवधारणा एकदमै महत्त्वपूर्ण छ। यसको मतलब हो होकोकु, होकोकु रिपोर्ट गर्नु, रेनलाकु, रेनलाकु सम्पर्क गर्नु र सोदान, सोदान सल्लाह गर्नु। हाम्रो स्लाइडमा भएको होकोकु यही हो। त्यस्तै क्योयुयु को अर्थ हो जानकारी सेयर गर्नु, ताकि टिममा सबैलाई सबै कुरा थाहा होस्। र हाकु गर्नु भनेको कुनै पनि स्थितिलाई राम्रोसँग बुझ्नु, त्यसलाई आफ्नो पकडमा लिनु हो।
जब कुनै काम पूर्ण रूपमा सकिन्छ, त्यसलाई कन्यो भनिन्छ, मतलब कम्प्लिसन। र त्यो कामबाट प्राप्त भएको राम्रो नतिजा वा उपलब्धिलाई सेका भनिन्छ। मेहनतले राम्रो सेका दियो भन्नुको अर्थ हो the effort led to a good result. यो एकदमै सकारात्मक शब्द हो। अब हामी अन्तिम खण्डमा आइपुगेका छौं। यहाँ हामी केही थप महत्त्वपूर्ण शब्दहरू हेर्नेछौं जसले हाम्रो व्यावसायिक सञ्चारलाई अझै राम्रो र प्रभावकारी बनाउन मद्दत गर्छ। मानौ काम अझै सकिएको छैन, बीचमै छ, चलिरहेको छ। यस्तो बेला तोचिउ भन्न सकिन्छ, अर्थात् इन the middle of. अनि यदि काम लगभग लगभग योजना अनुसारै छ तर ठ्याक्कै 100% चाहिँ होइन भने गाइने, ओमुने शब्द प्रयोग गर्न सकिन्छ, जसको अर्थ हो मोस्टली वा रफली। र कुनै पनि प्रोजेक्टको विभिन्न चरण वा स्टेजलाई दानकाई भनिन्छ। अर्को शब्द छ तेहाई। यसको अर्थ हो केही कुराको व्यवस्था गर्नु वा अरेन्ज गर्नु, जस्तै मिटिङको लागि कोठा वा चाहिने कागजातहरू मिलाउनु। सिजी भनेको त इन्स्ट्रक्सन वा निर्देशन भइहाल्यो, जुन प्राय सिनियरबाट आउँछ। अनि कुनै लामो रिपोर्टबाट मुख्य मुख्य बुँदाहरू मात्र निकालेर छोटकरीमा बताउनुलाई बात्सुई गर्नु भनिन्छ।
कामको क्वालिटी वा गुणस्तरको कुरा गर्दा तेनै भन्ने शब्द आउँछ। यसको अर्थ हो एकदमै ध्यान दिएर सावधानीपूर्वक काम गर्नु। कौरिचु भनेको एफिसियन्सी वा दक्षता हो, मतलब कम समय र स्रोत प्रयोग गरेर धेरै काम गर्नु। र अन्त्यमा कुनै तोकिएको लक्ष्य वा कोटा पूरा गर्नुलाई तास्सै गर्नु अर्थात् अचिभ गर्नु भनिन्छ।
र अब एउटा यस्तो शब्द जुन जापानी भाषा र संस्कृति दुवैको अभिन्न अङ्ग हो, ओत्सुकारेसामा। यसलाई केवल thank you भनेर मात्र बुझ्नु हुँदैन, यो त्योभन्दा धेरै हो। यसले एक अर्काको कडा मेहनतको कदर गर्छ, सम्मान गर्छ। अफिस छिर्दा होस् वा निस्किँदा, कुनै काम सकिँदा होस् वा सहकर्मीलाई भेट्दा, यो एउटै शब्दले टिममा आत्मीयता र सकारात्मक सम्बन्ध बनाउन ठूलो मद्दत गर्छ।
त्यसो भए यी सबै कुरा किन महत्त्वपूर्ण छन् त? किनभने सही तरिकाले रिपोर्टिङ गर्दा टिममा विश्वास बढ्छ। यी शब्दहरूले बीजेटी परीक्षाका संवादहरू सजिलै बुझ्न मद्दत गर्छन्। र सबैभन्दा ठूलो कुरा, यो शब्दावलीमा पोख्त हुनु भनेको व्यावसायिक सफलताको लागि एउटा बलियो जग बसाल्नु हो। ल, यति धेरै सिकेपछि अब यी शब्दहरूलाई आफ्नो दैनिक काममा प्रयोग गर्ने पालो। सुरुमा अलि अप्ठ्यारो लागे पनि अभ्यास गर्दै गएपछि पक्कै पनि आफ्नो कामको प्रगतिबारे पूर्ण आत्मविश्वासका साथ रिपोर्ट गर्न सकिनेछ। अब यो नयाँ ज्ञानको साथ आफ्नो प्रगतिको रिपोर्टिङ गर्न तयार हुनुहुन्छ त? सबैलाई सफलताको शुभकामना।